जान्छ, बिमारी भएको छ साथी हो। दुना गाईलाई के गर्नु, गाडीको गाह्रो छ हौ दुना गाई।
गाईको अवस्था यस्तो छ है साथी, यसलाई पनि लेफ्टमा हालिँदैछ पुरा।
नयाँ बेल्ट सामानहरू यहाँ छ हो। यस्तो छ। डक्टरले पम्प निकालिसकेको अवस्था छ। यो डक्टर अर्कै हो, त्यसलाई फेरि त्यहाँ तालमेल मिलाएर जोड्ने डक्टर
अवस्था छ। अब यहाँ अर्कै डक्टर छ फेरि हो, यो फिटिङ हुँदैछ। अब बनाएको सबै जस्तोको त्यस्तै जोड्नु पर्ने, जस्तोको त्यस्तै जोड्नु पर्ने। यो बेल्ट पनि ल्याइदिएको छ अघि, नयाँ बेल्ट 1600मा, त्यही भएर सोधेको तिमीलाई। होइन भाइ, भइसक्यो है भाइ।
भइसक्यो हो।
आज पेसेन्जर सेसेन्जर हालेर सबैजना भएर दर्शन नमस्ते लासो फेकुला सेवाहरू। आज साथी हो हल्का गाडी डिजल गनाएको छ, हिजोदेखि डिजल गनाइरहेको छ। हिजो पनि भनेको थिएँ साथीहरूलाई है, आज पनि अब डिजल गनाइरहेको छ। अब आज चाहिँ चट्ट जानु पर्यो बनाउन भनेर चाहिँ बिहानै निस्केको अवस्था साथी हो। बिहान निस्किँदा पनि यो बेला भएको छ है, केही छैन। अब गएर चट्ट खोलेर बनाउनु पर्नेछ मेरो बसन्तीको होइन। जाने हो क्या,
जाँदैन।
जान्छ,
जाने मान्छे
जाने मान्छेहरू अलग्गै थाहा पाउँछ नि, गाडी हेरेमा थाहा पाइन्छ है। हजुर, कहाँ बिर्तामोड पर्छ पर्छ यहाँ। बुढोले त तानेर खोल्नु आँटेको ढोका। बिहानै स्ट्यान्ड लाउन आएको साथी हो। बनियानी यस्तो छ, हुक्का हुक्की चोक पनि भन्छ बनियानीलाई, खास नाम चाहिँ बनियानी हो, तर केटाहरूले हुक्का हुक्की चोक भन्छ है। यस्तो छ है साथीहरू बनियानी है, स्ट्यान्ड हो बनियानीको साथी हो। बनियानीको स्ट्यान्डमा गाडीहरू लागेको अवस्था छ। यो चाहिँ बिर्तामोड जाने हो होइन, यस्तो छ साथीहरू। तिमी आउँदा केही फरक पर्दैन होइन?
युट्युब च्यानल छ कि?
गाडीकै छ, गाडीकै छ।
हजुर। ए
यसरी नै सबैसँग गफ गर्दै होइन, हिँडेकोहरू यिनीहरू बनाउँछु म।
हजुर।
पम्पबाट तेल गएको अवस्था छ साथी हो। आज पम्पै खोल्नु पर्ने छ मेरो गाडीको भाइ। डिजल गनाइरहेको छ होइन, गाडीको गनाइरहेको छ।
बनाइरहेको छु।
पम्प खोल्नु पर्छ, पम्प खोलेर चट्ट बनाएर आउनेछु साथी हो। गाडी बनाउनु जानुपर्ने छ म चाहिँ है, पेसेन्जर उतै राखेर। ल दुना गाईहरूलाई चाहिँ अलिक स्याहार्नै पर्छ हो। दुना गाईलाई मजाले स्याहार्यो भने चाहिँ दुध पनि मजाले दिन्छ अरे भनेर चाहिँ सुनेको थिएँ होइन। त्यसरी मेरो गाडी पनि अलिकति त्यस्तै भएको छ, बिमारी होइन, बिमारी भएको छ साथी हो। दुना गाईलाई स्याहार्नुपर्छ अरे भन्छ। लाइन दुना गाईलाई घाँसहरू खोलेहरू राम्रो दियो भने त्यसले दुध पनि राम्रो दिन्छ अरे होइन। गाडी घोडालाई पनि अलिकति बिमार हुने बित्तिकै यसो डक्टर देखायो, मेकानिक देखायो, बिमारीलाई डक्टर है, गाडीलाई मेकानिक देखायौँ भने चाहिँ अलिक हुन्छ हो। नत्र चाहिँ गाडी ए भोलि देखाउँछु, पर्सि देखाउँछु भनेर केयरलेस गऱ्यो भने नि साथी हो, त्यहीँबाट ठुलो उयो हुन्छ है होइन। मेरो चाहिँ हिजै देखाउनु पर्ने हो, देखाइनँ, आज चाहिँ देखाउनु पर्छ हो।
दामी सेट आइरहेको
अहिले गएर चट्ट गएर खोलेर बनाइहाल्नु पर्यो साथी हो। बनाएको पनि हालिदिउँला है, यस्तै छ, के गर्नु। आमाको छोरो कस्तो
गाडी किन हो यस्तो?
नहेरिकन पठाउँछु हौ।
म छिटो नै चालले हानौँ भन्दा पनि बच्चा पनि छ, बाउ पनि छ, आमा पनि त्यहीँ छ घरमा। फेरि घरमा घर बढाल भन्ला, भात पकाइदिए भन्ला हो, बुढीको लुगा धोइदिए भन्ला, उसकै प्यान्ट धोइदिए भन्ला। गाह्रो छ हौ गाडी घोडा पनि साथी हो, चलाउनु गाह्रो भइसक्यो हो। अवस्था एकदम गम्भीर आइसक्यो है। अहिले चाहिँ मेरो गाडी नि यस्तै हुन्छ होला है भाइ है। ए हेर साथी हो, यस्तो छ गाडी चाहिँ। बुट्टाबारी गइँदैछ साथी हो, बुट्टाबारी पम्पको यिनीहरू पनि बुट्टाबारीमा छ अरे हो, देखाउनुलाई गइँदैछ। के गर्नु, हिजो देखाएकोले पम्पै खोल्नुपर्छ भन्यो, बुट्टाबारीकोले के भन्ने हो। भिडभाड अलिक ज्यादै बढेको छ हो हाइवेमा, यस्तो छ भिडभाडहरू साथी हो। गाह्रो छ हौ साथी हो। अब त गाडी घोडा पनि कति हो कति हो। पहिला गाडी कुदाउँदाखेरि त के त्यति खासै पनि थिएन हो गाडी, अहिले त आमामामा के छक्कै पर्छ यार गाडी घोडै देखेर। यो टर्सिने गरेछ साथी हो। गाडीको लाइन हेरिहाल कहाँदेखि कहाँसम्म छ होइन। ए अब यही गाडी देखेर बुट्टाबारी काली मन्दिर छेउ भनेपछि यहाँनिर हुनुपर्छ पम्पको दोकान कि। यो त पम्पको दोकानमा पम्प जस्तो लाग्यो। दाइ आउनुपर्छ पम्पबाट। ल साथी, पम्प दोकान आइसकेको अवस्था छ बुट्टाबारीको। ए साथी हो, पम्प खोलेर बनाएको अवस्था गाडीको। गाह्रो छ हौ, दुना गाईलाई स्याहार्न कम त गाह्रो पर्छ। दुना गाईको अवस्था यस्तो छ है साथी, यसलाई पनि ल्याबमा हालिँदैछ, पुरा पम्पको ल्याब हो यो। हेर्दैछ डक्टरहरूले यहाँ चेक गर्दैछ यसलाई साथी हो। यसको लागि चाहिँ मेन डक्टर आउँदैछ यहाँ, हाम्रो सानो डक्टर चाहिँ यहाँ छ हो, उसले चाहिँ सकेको छैन। यसको चाहिँ अब मेन डक्टर आउँदैछ भाइ राजा, उसले चाहिँ अब गरिदिन्छ। यसरी बनाइँदैछ साथी हो आज गाडी। होइन मेरो दुना गाई यस्तो भएको छ हो, चट्टै बनाइराखेको अवस्था छ साथी हो। बेल्ट पनि आज यसलाई नयाँ हालिदिएको छु हो, नयाँ बेल्ट टक्कै। सामानहरू यहाँ छ हो, यसको सबै निकालेर यहाँ राखेको छ चट्टै। यस्तो छ साथी हो, के गर्नु, बनाउनै पर्यो बिग्रेपछि खै होइन। खोलाई म्याजिक यस्तो छ, के गर्नु केटा यस्तो। ल हाम्रो ठुलो डक्टर आइसकेको छ है, बनाइदिँदैछ चट्ट पारेर। यस्तो छ यहाँ पम्पको चाहिँ हेड डक्टर चाहिँ उहीँ हुनुहुन्छ। हो हेरौँ ल साथी बनाउँदै गरेको अवस्था यसरी बनाउँदो रहेछ पम्प चाहिँ साथी हो। डक्टरले पम्प निकालिसकेको अवस्था छ। यो गाडीमा लगेर फिट गर्ने अवस्था यस्तै छ है साथी हो। आजको ब्लग चाहिँ गाडी बनाएको छ है साथी। यो डक्टर चाहिँ अब पम्पको डक्टर होइन, यो पम्पको सानो डक्टर, ठुलो डक्टर चाहिँ उतातिर कुदी गएको अवस्था छ है। अब उहाँले पम्प दिइसकेपछि चाहिँ अन्त यहाँ फेरि फिटिङ गर्ने अर्कै डक्टर छ फेरि, जस्तै हड्डीको छालाको भन्छ नि त्यस्तो त्यस्तै यहाँ पनि डक्टरहरू। अब छालाको डक्टर अर्कै, हड्डीको डक्टर अर्कै भने जस्तै गाडीको पनि पम्प बनाउने डक्टर अर्कै हो। यसलाई फेरि त्यहाँ तालमेल मिलाएर जोड्ने डक्टर अर्कै। डक्टरले दिएको अवस्था छ। अब यहाँ अर्कै डक्टर छ फेरि हो। यो फिटिङ हुँदैछ अब, होइन भाइ? यो फिटिङ हुँदैछ साथी,
भइहाल्छ।
चट्टै यहाँ फिटिङ गर्दा। यो चाहिँ भने चाहिँ हाम्रो अर्को डक्टर चाहिँ जोड्ने डक्टर, त्यो अघि चाहिँ भने भित्र के भएको छ भनेर हेर्ने डक्टरहरू हो। गाडीको पनि डक्टरहरू सबै आफू आफू हुन्छ। यो चाहिँ जोड्ने डक्टर है साथी हो, होइन भाइ?
हजुर।
यो गाडीको पनि पार्ट्स पार्ट्स हुँदो रहेछ हौ डक्टरहरू, गाह्रो छ हौ साथी हो। पुरा बनाउने अर्कै डक्टर, जोड्ने अर्कै डक्टर। यो बनाउने डक्टरले चाहिँ ल्याङ फ्याङ पार्दो रहेछ, गाडीको पार्ट पूर्जा निकालेर दिँदो रहेछ। यहाँनिर यी पार्ट पूर्जाहरू यहाँ राखेको छ। यो डक्टरले चाहिँ पुरै पार्ट पूर्जा निकाल्ने हो, त्यहाँबाट चाहिँ बनाउने डक्टरलाई दिँदो रहेछ। बनाउने डक्टरको काम चाहिँ के रहेछ भन्दाखेरि यो ढिका मात्रै बनाइदिँदो रहेछ। जोड्ने डक्टरलाई चाहिँ गाह्रो रहेछ, उसले अघि ल्याङफ्याङ बनाएको सबै जस्तोको त्यस्तै जोड्नुपर्ने,
त्यस्तो त्यस्तै जोड्नुपर्ने।
जस्तोको त्यस्तै जोड्नुपर्ने, यस्तो छ साथी हो। हाम्रो डक्टर पनि फेरि कतार गएर आएको, सलाम आलेकुम हाबिबी के फालक भनेको सबै बुझ्छ यो डक्टरले चाहिँ। उसले विदेश गएर पनि यस्तै कामहरू डक्टरी गरेर आएको छ है,
यस।
होइन?
हजुर। यस।
अन्त त्यसले गर्दाखेरि साथी हो उसलाई पनि यसो सम्पर्क गर्नु होला आउनुभएको बेला। राम्रो छ केटो, भर्खरको छ। अन्त कति वर्ष गऱ्यो भाइ विदेशमा?
म 3.5 वर्ष, धेरै 3.5, 3.5 वर्ष।
4 वर्ष, 3.5 वर्ष गरेर आउनुभएको रहेछ। राम्रो छ, ठिकै छ। उसले मिलाएर मेरो गाडी बनाइदिएको छ आज है। अरूलाई भने 1500-1600 लिन्थे दाजु, अब दाजुलाई भने चाहिँ म 1000 रुपियाँमा गरिदिन्छु भनेको छ है। 1000 रुपियाँमा काम गरिदिँदैछ बिचरा। आज भाइले मेरो कमाइ नभएको अवस्था देखेरै गरिदिँदैछ है। के गर्नु हौ साथी हो, कमाइ छैन गाडीमा हो बिचरा। त्यो छ। बेल्ट पनि ल्याइदिएको छ अघि, नयाँ बेल्ट 1600मा भाइले। बेल्ट पनि गइसकेको रहेछ धन्न, होइन भाइ?
हजुर, बेलामा चाहिँ होला।
बेलामा चेन्ज भयो रे गाडीको। हेर साथी हो, गाडी बनाउँदाखेरि यसो यो अब हेड खोल्ने बेला भयो, बेल्टहरू चेक गर्ने बेला भयो भन्दाखेरि यतिखेर ट्याक्कै गऱ्यो भने एउटा एकैचोटि दुईवटा काम हुन्छ है साथी हो गर्दाखेरि होइन। त्यसैले मैले नै भाइलाई फोन गरेर मगाएर, भाइले फोन गरिदिनु भएको थियो, मगाइदिनु भयो, उहाँले ल्याएर लगाइदिनु भएको छ। ल साथी हो, यस्तै छ डक्टरको काम। पाठ पूर्जाहरू डल्लै गाङ्राङ गुङ्रुङ निकालेर खाङ्राङ खुङ्रुङ बनाएर एउटा ढिक्का चाहिँ भने अर्को डक्टरलाई दिँदो रहेछ। गाडीको पनि यो डक्टरै डक्टर छ हौ साथी हो, गाह्रो छ हौ। अस्ति चाहिँ मैले यो टाइमिङ बेल्ट चेन्ज गर्दाखेरि चाहिँ यसरी होइन त्यो सबै खोलेको थिएन, आज चाहिँ फर्स्ट टाइम देखेँ, त्यही भएर सोधेको तिमीलाई।
गरिन्छ, त्यसरी पनि गरिन्छ। गर्ने होइन, त्यसको लागि पहिला दाग दिनुपर्ने हुन्छ।
ए। गरिरहेको छ है साथी हो, बिचरा यस्तो छ है गाडी घोडा हो। अवस्था यस्तो जग्गामा छ, धुलै धुलो छ साथी हो। यो नेपालको ग्यारेजहरू चाहिँ यस्तै हुन्छ कि, अब विदेशमा भए यो धुलो मुलो हुँदैन थियो होला पुरा। साथी हो, सानो डक्टरले फिट गरिसकेको अवस्था छ, अब चाहिँ अन्तिममा पुगिसक्यो है गाडी, होइन भाइ?
भइसक्यो अब।
भइसक्यो है, भइसक्यो। बेताङबाट निस्केको अवस्था छ साथी हो, होइन? चट्टसँगले भर्खर गाडी बनाएर निस्केको अवस्था है साथी है। रात पऱ्यो साथी हो, रात पऱ्यो। दुना गाई बनाएर आएको कि रात पऱ्यो यार साथी हो। यस्तै छ है साथी हो, के गर्नु है, बिजोग छ। गाडी साडी बनाएर चट्टसँगले हालेर है, अन्त पेसेन्जर सेसेन्जर हालेर सबैजना भएर अब घरतिर लागिँदैछ साथी हो, चट्टसँगले हुन्छ। आफू त गाडीको ड्राइभर परे परे त्यही हो ब्लग होइन। अब होला नेक्स्ट टाइम राम्रो जग्गामा गएको बेला फेरि अर्को ब्लग हालौँ है साथी हो। आज नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि देखाउनेछु।